Welcome छ तपाईँहरूलाई हाम्रो चितवनको एकदम फेमस उपर दाङगढीमा।
अम्बो, के हो यस्तो पहिरो खस्यो त साथी? ए खाल्टो जस्तो। अनि यहाँ हामी मायाटारै कटेर अगाडि गएछौँ कि। बादलको साथ साथमा यहाँ पानी पनि पर्न सुरु भइसकेछ। यतिको बुढा त हुन पर्यो नि त साथी, यति। Hello guys, welcome back to my channel. So स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म अनिसा अनि यहाँ हुनुहुन्छ मेरो बुढा अविनाश। फेरि पनि आइसकेका छौँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। सो सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ यो भ्लग स्टार्ट गर्दैछौँ। न्यू डे न्यू भ्लग होइन। आज चाहिँ हामी बुढाबुढी बिच बाटोमा यसरी बाइक यहाँ रोकेर होइन, बिच बाटोमा भ्लग स्टार्ट गर्दैछौँ। बिच बाटोमा यसरी हामी भ्लग स्टार्ट गर्दैछौँ किन घरमा बिहान के निस्किहाल्यौँ हामी, निस्किहाल्यौँ त्यही बाटोमै बनाउने भनेर बिच बाटोमा बाइक रोकेर भ्लग स्टार्ट गरिरहेछौँ। आज चाहिँ हामी बुढाबुढी जाँदैछौँ। कहाँ जाँदैछौँ?
मायाटार।
मायाटार। हामी चाहिँ आज आज शनिबारको दिन, सब बुढाबुढी चल्दिएको मायाटार घुम्न।
So let's go Mayatar.
अस्ति नै चाहिँ उपरदानगढी गएको थियौँ, त्यति बेला चाहिँ म भ्लग बनाउँथेन क्या, अनि त्योको भ्लग चाहिँ छैन। आज चाहिँ मायाटार होइन, हामी अहिले चाहिँ हामी दुईजना मात्र छौँ। एकछिन पछि हाम्रो ग्रुप पनि आउनेछ, उनीहरू आउँदैछ अरे क्या। अब कहाँ भेट्छौँ उनीहरूलाई थाहा छैन। हामी चाहिँ बिस्तारै गइरहेछौँ किनकि हाम्रो यो बाइक छ नि अलिक कमजोर लेग पिसवाला छ कि।
बिस्तारै घिरघिर घिरघिर गर्दै गइरहेछौँ बिस्तारै बिस्तारै। त्यही भएर चाहिँ नि हामी अगाडि अगाडि आइरहेछौँ। अब चाँडै जान्छौँ हामी बिस्तारै बिस्तारै। अब हामी जानेछौँ मायाटार। मायाटारभन्दा अगाडि के भन्छ अरे, उपरदाङगढी पनि छ, हामी त्यहाँ पनि जानेछौँ। अनि प्लस मायाटार नि घुमेर, ए यसरी ल, प्लस मायाटार नि घुमेर आउनेछौँ। चट्ट लाएर बुढा बुढी प्लस मेरो भतिजीहरू नि आउँदैछ होइन। अस्तिको भ्लगमा देखेर नि थाहा भइसक्यो होला हजुरहरूलाई। सो त्यही फतौरी भतिजी आउँदैछ, पतर पतर बोल्नेवाला। त्यही हो, सुस्मी भ्लग आउँदैछ। अनि हामी चाहिँ यहाँ लगभग आधी बाटो पुगेछौँ। आधी बाटो पुगेर यसो चट्ट भ्लग स्टार्ट गर्दैछौँ बुढाबुढी। अनि मैले यहाँ ब्याग पनि भिरिसकेँ बुढीको, के गर्नु भिर्नुपर्छ। म बचपनदेखि नै मम्मीको ब्याग बोक्थेँ, अब गर्दा गर्दा अब बुढीको ब्याग नै बोक्न थालेँ। भोलि पर्सि बच्चा बच्चीहरूको पनि बोकिन्छ होला, बोक्नै पर्यो। जिन्दगी यस्तै छ, केटा मान्छे भएपछि भारी त बोक्नै पर्यो। कहिले जिन्दगीको भारी, कहिले बुढीको भारी। सबै डाँडा काँडा आउने बित्तिकै मान्छे मस्त शीतल लाग्न लागिसकेको छ क्या। आनन्द चिसो हावा चल्छ, कुल हुन्छ क्या। यस्तो मजाको डाँडा छ यहीँनिर, झोलुङ्गे पुल पनि छ यहाँनिर होइन। अनि यो डाँडाहरूमा आइसकेपछि चाहिँ एकदम मजा हुन्छ कि, पिसफुल ठाउँ भयो नि त। यहाँ आउने बित्तिकै स्वच्छ हावा, स्वच्छ पानी, त्यही भएर यहाँको मान्छेहरू अलि राम्रोसँग धेरै टाइम बाँच्छ होला क्या हामीभन्दा। अनि हामी पनि आइसकेको छौँ, अलिकति भए पनि धेरै टाइम बाँच्छौँ कि भनेर हावा खान आएको छौँ यहाँको। माथि हेर्नु न बादल पनि यस्तो बबाल। बिहान चाहिँ पानी पर्न लाग्थ्यो, अहिले चाहिँ घामसाम लाएर दामी भ्यू देखिरहेको क्या, आकाश खुलिरहेको पुरा। त्यहाँ गएपछि यस्तो बबाल भ्यू देखाउँछु कि म, बबाल भन्दा पनि बबाल है। So let's go guys.
Let's go. आजको डे एकदम इन्जोय गर्नेछौँ हामी। कति घरमा बस्नु के, कति घरमा बस्नु, घरमा भ्लग बनायो भने म कोठा मात्र भ्लग बनाउँछु क्या। अनि त्यही भएर आज यसो बाहिरतिरको दृश्य पनि हेरौँ न, सुन्दरता यस्तो राम्रो ब्युटिफुल नेचर, वा इतनी खुसी। सो let's go. अब चाहिँ ढिला नगरी जानुपर्छ, हामी अगाडितिर बढ्न पर्यो होइन त बेबी? सो let's go साथी, हामी चाहिँ अब चल्दिएको सरर फरर भैरवातिर होइन त गाइस? बिच बिचमा भिडियो बनाउँदै तपाईँहरूलाई पनि आफूसँगै लिएर जानेछु मायाटार। So let's go. तर यस्तो के यता हेर्नु न, यो ढुङ्गा छ नि, माथिबाट खस्यो कि कता कता त डर पनि लाग्ने के, डर लाग्ने साथी, माथिबाट खस्यो भने तनाव हुँदैन। हामी चाहिँ होइन यस्तो राम्रो छाप्रोमा एकछिन बस्छौँ भनेको, लु घामै हरायो त, कस्तो घाममा अघि थियौँ क्या।
अहिले चाहिँ हामी यो ब्युटिफुल छाप्रो कसले बनाइदियो हो, त्यसलाई धेरै धेरै धन्यवाद छ। एकछिन आराम गर्नको लागि त राम्रो छ नि। हामी एकछिन यहीँ बस्छौँ, बाइकलाई ब्रेक दिँदै जानुपर्छ। अब हामी मान्छे त हिँड्दाखेरि थाक्छौँ भने त्यो झन् बाइक हो होइन, उसको नि उसलाई नि बिचरा थकाइला होला।
आनन्द।
त्यही भएर हामी चाहिँ एकछिन रेस्ट गरिरहेछौँ। सो तपाईँहरू पनि रेस्ट गर्नु भिडियो।
एकदम मजा लाग्यो कि यहाँ चट्ट लाएर। ऊ त्यहाँ तल देखाइदियो त। हामी वहाँबाट आएर यत्तिको हाइटमा पुगेछ। मैले त्यहाँ सुरुबाटै चढ्दादेखिबाटै आनन्द लाग्दै आउँछ, यहाँ पुगेछ भने आनन्द बबाल कुल, त्यही माथि खरको छानो, वाउ what beautiful यार।
फिल भइरह।
रेस्टुरेन्टलाई चाहिँ दामी ठाउँ छ। अस्ति हामी यहीँ बसेर खाएको थियो क्या हो?
अँ, यहीँ।
त्यही भएर नि त्यो हजुरबाउले हाम्रो लागि बनाइदियो होला जस्तो लाग्यो कि।
अँ, त्यही हजुरबाले अस्ति नै पनि मिनी भ्लगमा हामी यहीँ बसेर एक्सट्रिम खाएको थियौँ। अनि एउटा बाजे यहीँ हामीसँग बोलिराख्नु भएको थियो, सायद त्यही बाजेले होला यो छाप्रो बनाइदिएको। त्यो बाजेलाई धेरै धेरै धन्यवाद मनदेखि हृदयदेखि होइन, एकदमै धन्यवाद के तपाईँलाई।
बाजे अथवा जोसुकैले बनाइदिनु भएको उसलाई चाहिँ धन्यवाद।
अँ धन्यवाद। होइन रहेछ नि त साथी, हाम्रै ग्रुपको मान्छेहरू हो भनेको होइन रहेछ, होइन रहेछ। हाम्रो गाइजहरू कहाँ हरायो कि कहाँ हरायो, किन यस्तो ढिला, कति साह्रो मेकअप गरेर बस्यो र यस्तो ढिलो आउने, अलिक छिटै रेडी हुन पर्दैन? टावर हुँदैन नि त नि। धेरै मेकअप गर्नु हुँदैन सुस्मीजी, धेरै मेकअप गर्नु हुँदैन, तिमी यत्तिकै राम्री छौ, ब्युटिफुल छौ, त्यही भएर छिट्टै छिटो आउन पर्छ नि। खै आएको फेरि यो भिडियो देख्यो भने गाली गऱ्यो भने तनाव। तिमी नरिसाउ ल, म यत्तिकै जस्ट जोकिङ भन्छ कि क्या के भन्छ, इङ्ग्लिस बोल्न आउँदैन के, त्यही भएर। के अस्ति तपाईँ कस्तो इङ्ग्लिस बोल्नुभएको थियो नि, त्यही हो इङ्ग्लिस जानेर। ऊ तल आउँदैछ खै, स्कुटी त स्कुटी नै हो।
को आउँदै त्यो हो?
इसियाई इसियाई कि टेढ बत्थलाई है नि अब। सुस्मीजी तर्के इसाई इसाई म टेढो बथलाई त कहाँ भुलाइल चाहिँ हल हल हानि हो, हेराइल कसै भुलाइल कसै। चितनिया भाषा हेराइल, मडेउरा भाषा भुलाइल। के गरे साथी, के गरे? हाई पनि कति आउन सकेको।
लामो।
अम्बो के हो यस्तो पहिरो खस्यो त साथी, हेर्नु त पुरै माथि पहाडै भत्किएछ त, पहिरो खस्यो, पहिरो खस्यो रहेछ। हामी त सुस्मीहरूलाई कुर्दा कुर्दा हामी अगाडितिर लाग्यौँ, हामी उपरधाम गढीमा उनीहरूलाई भेट्ने भनेर हामी चाहिँ चलेको, आएन कि उनीहरू, त्यही भएर हामी गएको। अयो तर्सिन म त, कुकुरले गएको साउन्ड सुनेर तर्सेको कि बुलेट पड्काएर भुइँचालोले तर्सायो मलाई। कस्तो तर्सिन। खै देखिन्छ कि देखिँदैन यहाँबाट? कस्तो राम्रो सहरहरू देखिरह यार हाम्रो।
हाम्रो गाउँ देखिरहेको त्यहाँ जुम गरेर देखाउ न।
जुम गरेको त खोइ म आफै देख्दिनँ। ए एकैछिनमा घाम, एकैछिनमा शीतल। के हो यस्तो? अब बुङ्गुर, बुङ्गुर हो कि बँदेल हो? ए चुवाचे हो?
हो
ल साथी चुवाचे रहेछ, म त बुङ्गुर भन्थेँ फेरि बँदेल। आइया कस्तो। हामी अब पुग्नै पुग्नै लागिसक्यो। यो डाँडामा होइन, यो डाँडा पारी, यो डाँडा पारी होला सायद। आएको पनि बिर्सेँ कि म त, अँध्यारोमा आएको त्यत्रो राति बेलुका के थाहा।
बाटो चाहिँ सबै ठाउँमा पिच मात्रै छैन, यस्तो हल्का अफरोड पनि छ, यस्तो सिधै डाँडा छ। जस बवाल हुन्छ चलाउनु चाहिँ। ल जाउँ है, जाउँ अब मजाले जाउँ।
Let's go. ओइ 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 डर लाग्यो। हेर्नु त त्यो उतातिर यस्तो घाइ छ पुरै खाल्टो जस्तो। अनि यहाँ हामी यस्तो छ कि यस्तो यस्तो गर्दै जानुपर्छ, यस्तो यस्तो। अम्मो डर लाग्ने यार। अस्ति नै हामी आउँदा नि यस्तै थियो, अहिले पनि यहाँनिरको बाटो बनाएर भ्याएको छैन। सुन्दर राम्रो ब्युटिफुल ठाउँमा पुग्नलाई कहाँ सजिलो हुन्छ र होइन साथी? त्यही भएर अलिकति गाह्रो अप्ठ्यारोमा पनि हिँड्नुपर्छ, बल्ल प्रतीक्षाको फल मिठो हुन्छ भनेर मेहनत पनि गर्नुपर्छ भन्ने कुरा यहाँबाट पनि सिक्नुपर्छ हामी।
हो।
थकेर यार, यस्तो डेन्जर बाटो यार। आम्मामामा।
के भन्छ, अफरोड बाटो होइन कटेर अब हामी चाहिँ फेरि यहाँ एकछिन रेस्ट गर्नु लाग्यो।
सो गाइज फाइनली त्यत्रो
त्यो गाह्रो बाटो चाहिँ कट्यौँ हामी। यस्तो मलाई त कस्तो डर लाग्यो कि
मलाई चलाउन नि कस्तो डर लागेको जिन्दगीमा पहिलो पटक।
आफैले चलाएर लिएर आयो होइन यहाँ, नत्र अरूको बाइकमा चढेर आउँथ्यो। मलाई किनभने डर।
सधैँ चढेर मात्रै आउँथेँ, आज आफूले चलाएको। अरूकोमा चढ्दाखेरि बरु डर लाग्थ्यो, यसो हेर्दाखेरि आमा कता खस्छ कि भनेर, तर आफूले चलाउँदाखेरि डर हल्का कम त कम, त्यही माथि पछाडि बुढी बसेपछि अलिक डरै लाग्दो रहेछ। आबी आबी भन्दा भन्दै सो गाइस फाइनली बल्ल तल्ल भयो नि हाम्रो यो घोडाले साथ दिएर यहाँसम्म पुगेका छौँ। अब उपर धनगढी चाहिँ यहीँ माथि नै हो, प्लस मायाटार चाहिँ हल्का टाढा छ। यस्तै बाटोबाट भयो भने आइसक्यौँ। एकछिन हामी बाइकलाई पनि रेस्ट दिन्छौँ, टाइम टाइममा रेस्ट दिँदै जान्छौँ, किनकि साथ दिएको यसैले हो। यसैलाई धेरै कमजोरी पनि बनाउनु हुँदैन, धेरै भार पनि बोकाउनु हुँदैन। टाइम टाइममा यसलाई थकान मार्दै बिसाउँदै चौतारीमा यसलाई चिसो हावा खुवाउँदै लानेछौँ है।
फाइनली हाम्रो सुस्मीजी पनि आइसक्नुभयो। किन यस्तो ढिलो आउने हो? हामी कुर्दा कुर्दा यहाँ पुग्यौँ गाइज। के हो तिमी त कस्तो बरियार रहेछ, मलाई त चढ्न पनि डर लाग्ने।
राइडर यार,
कडा राइडर छ नि त हाम्रो सुस्मीजी। Welcome.
Hello guys, मोटकीलाई थाहा छैन क्या अनि ओह्रालो
यस्तो बाटो डर लाग्दो है,
फाइनली भेट भयो है हाम्रो चाहिँ।
छैन? सजाउनु भयो र के यार?
मात्र हो कि साँच्ची बना फेरि
हेलो welcome. फाइनल भेट भइसकेछ हाम्रो।
अस्ति
बिचरा थकाइ लाग्यो, थकाइ लाग्यो बिचरा तलैबाट हिँडाएर लिएर आएछ यहाँ।
अस्ति चाहिँ पसिना गाइज। बसो पग्लियो ला 1 किलो अझै के अझै
म त त्यो सो गाइज हामी चाहिँ उपर धनगढी दानगढी पुगिसकेका छौँ। कस्तो के बोल्नै आएन कि जिब्रो लडबडी कि के भयो भयो। सो हामी चाहिँ यहाँ पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ कति धेरै जय गाइजहरू छ यहाँ। सो अब चाहिँ हामी मायाटारतिर लागिसकेका छौँ। मायाटारको बाटो कस्तो अलिक चिप्लो चिप्लो छ भन्छ क्यारे, अब हेर्दै जाऊँ के कस्तो छ। अब जाँदै गएपछि थाहा हुन्छ बाटो कस्तो छ भनेर। तपाईँहरूलाई पनि हामी देखाउनेछौँ बाटो कस्तो छ, चिप्लो छ त भन्यो क्यारे। अब हेर्दै जाऊँ के हुन्छ। बाटो के चिप्लो भनेको त यस्तो लेउ लागेको रहेछ, त्यही भएर चिप्लो चिप्लो भन्ने रहेछ। पुरै लेउ, डर लाग्ने यार साथी, यस्तो छ। पिचमा पुरै लेउ लागेको छ साथी, पुरै चिप्लो छ बाटो। अब अहिले त के जाँदाखेरि चाहिँ गाह्रो होला झन् जस्तो लागिरहेको छ चाहिँ मलाई है। अब त्यो त ड्राइभरलाई थाहा होला के कतिको गाह्रो हुन्छ भनेर, म चढ्नेलाई के थाहा होइन, उसको व्यथा मलाई के थाहा होइन। फाइनली गाइस हामी मायाटार पुगिसकेका छौँ होइन। फाइनली है, यही ठाउँमा आउनको लागि हामी कति टाइमबाट सोचिरहेको थियौँ, त्यस्तो बाटोमा पनि आएँ, तर फाइनली के साथी, फाइनली हामी चाहिँ पुगिसकेका छौँ। यति खुसी भइरहेछ के भन्नु। अगाडि चाहिँ हाम्रो अर्को भ्लगर पनि भिडियो बनाउँदैछ, पछाडि पछाडि म मायाटार आएको रे। हामी मायाटारै कटेर अगाडि गएछौँ कि, अनि हामी फेरि फर्केर आएँ। हाम्रो यो मायाटार रिसोर्ट हो कि के हो होला, जेसुकै होस् के भन्ने त। कस्तो हो हामी मायाटार आएको, मायाटार कटिदिने के हो यस्तो?
काठमाडौँ पुग्नै लाग्थ्यौँ कि हामी त।
धन काठमाडौँ पुगेको यार, छ्या हामी त बाइकमा आइया पुगियो। मायाटार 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 जपले लिएर लानु बल्ल पुग्ल। साथी हामी चाहिँ अब यसो मायाटारको बोल्नै आएन यार साथी, म के भनौँ के भनौँ भयो कि। यो रहेको छ हाम्रो माया, के भन्ने कि छ्या।
सो गाइस फाइनली हामी मायाटारको होमस्टे पुगिसकेका छौँ। यो चाहिँ देख्न सक्नुहुन्छ मायाटार होमस्टे।
हैया कस्तो डेन्जर खुर्सानी,
खुर्सानी हेर्नु न, कहिले नदेखा जस्तो फेरि के।
राम्रो हो त, पिरो हो।
डल्ले खुर्सानी
खुर्सानी होइन,
नकली
होइन रहेछ खुर्सानी, म त खुर्सानी होला भनेको होइन रहेछ यार।
होइन।
छ्या बिजित भयो यार, थत्तेरिका खत्तम भयो।
इच्छा कामना
इच्छा कामना
गाउँपालिका।
इच्छा कामना गाउँपालिका।
यही त हो नि बाटो।
मलाई त केही बोल्नै आएन, त्यही भएर म त भिडियो
भोइस ओभर हान्छ नि त मलाई।
आया, बोल्न नआएर गाह्रो छ साथी मलाई होइन, केही बोल्न आउँदैन नि, त्यही भएर म त यतिकै नर्मली भिडियो बनाएर बस्छु।
Come here.
किधर इधर? ओके छ त, लिनु त बेबी एकचोटि यो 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 यो
ए सो साथीहरू,
फुल जस्तो मेरो बुढालाई तिमीलाई एउटा फुल।
thank you, I love you.
I love you too.
माया टारमा आएर हामी माया पिरतीका कुरा सहित हाम्रो माया लपरिसकेको छ।
यहाँ हाम्रो फेरि लभ परिसक्यो।
माया टारमा आएर माया बसिसक्यो। I love Mayatar.
घर पनि कस्तो दामी के, त्यो मुस्ताङ जस्तो के। यता हेर्नु न साथी, यस्तो के यो ढुङ्गामा, यता हेर्न।
Oh my God! ए भित्र फोटो खिच्नु
डौले त नि त कहाँबाट भित्र फेरि यही भित्र गरेर हामी खिचिदिन्छौँ।
भित्र थम्बनेल राख्नुहुन्छ।
साथी मेरो बुढा चाहिँ होइन मेरो ब्याग बोक दिइराख्नु भएको छ। म चाहिँ यहाँ फोटो खिचिरहेको थिएँ नि त, अनि त्यही भएर मेरो ब्याग बोक दिनुभयो। यतिको बुढा त हुन पर्यो नि त साथी, यतिको बुढा चाहिँ हुनैपर्छ होइन। कति कति हाई हाई गर्नुहुन्छ क्या। सो के बुढा झोला ग्याङ म्याचिस कतै त यो म्याचिस। बेबी झोला ग्याङ गीत गाउ त।
झोला ग्याङ म्याचिस बेबी तिमी ब्याचिस लगाएर के अँ ए ओ।
यता चाहिँ
हामी चाहिँ यहाँ के अरे के भन्छ मायाटार आएर के न्युरो हेर्नु न, न्युरो
यत्रो यत्रो के साह्रो यत्रो यत्रो न्युरो
यहाँ हेर्नु न, न्युरो के आम्बो बोलाइया न्युरो यो के त्यो हामी जुन खान्छौँ नि त्यो बुढी होला, यो बुढा होला कि त्यो।
टाउको जस्तो छ त यार। अनि त्यो बारीमा यतिकै नर्मली पाउँछ नि त्यो बाचा काचा होला त्यसो भए।
अँ बाचा काचा हो कि यस्तो रे के हाम्रो घरतिर पाइने न्युरो चाहिँ बुढी न्युरो रे, यहाँको चाहिँ बुढा।
ए त्यही त नि, बुढा न्युरो अनि त्यो बारीमा पाउँछ नि, बारीमा पाउँछ नि, अनि त्यो चाहिँ बच्चा न्युरो हुन्छ नि क्या।
बुढा भएर त ठुल्ठुलो।
कहाँ पाइ रहेछ चटपट? ल त्यसो भए अब बस।
आउनु यहाँ बसेर चटपटी मारेर खाँदै गर।
तपाईँ किरा लाग्दैन के? त्यो के चटपट छ नि,
सो यहाँ हाम्रो सुस्मिजीले हामीलाई चिसो चिसो स्प्राइट
चिसो लिएर आएको थियौँ तर चिया जस्तै भयो।
बुढा बुढा तातो भयो
धिकल भयो यार गाइज, के गर्ने अब। सायद सुन्दै साथी
त्यस्तै रहेछ, अड्किने अड्किने मान्छे बनाउनु।
के के बोल्दो रहेछ, म के गर्नु, बिना भएको जिब्रो लडबडिन्छ, गल्ती से मिस्टेक हो जाता है।
हामी चारजना।
माफ कर दीजिए मुझे।
चारजना त छौँ नि।
नेपाली रक्सी यो रहेको छ हाम्रो नेपाली रक्सी।
आन्टीले जति म ज्यालस पार्न खोजे नि हुँदैन कि ज्यालसले बोल्नमा डिस्टर्ब हानिदिन्छु म फेरि सिटन रे।
अनि त्यो चाहिँ हाम्रो सिटन, त्यो रक्सी त्यो सिटन।
हाम्रो थाहा आन्टी रक्सी नखाइकन मात्नुहुन्छ के मात्नुहुन्छ
ल
त्यही भएर मेरो जिब्रो पनि लडबडिन्छ क्या साथी।
छ्या भयो। अनि त्यो जस्तै हो त मायाटारको
सो हाम्रो यहाँ चटपट पनि आइसकेको छ। यही मायाटारको चटपट खाना त होला नि हामी होइन, यही
अनि हो नि घाम ताप्न प्लस चटपट खाना हो क्या मायाटार, के गर्नु अनि यो मेन चाहिँ बाई चान्स इन केस के भयो ऊ आउन सकेन, त्यही कारणले चाहिँ मैले होइन।
हामी यसरी चटपट खाना आइदिएको ल साथी। मलाई पनि यत्तिकै बोल्न पर्ने भएको के, म बोल्नै जान्दिनँ, यत्तिको बोल्न हुन्छ मलाई। सो गाई चाहिँ अघिसम्म चाहिँ पुरै मौसम क्लियर थियो भने अहिले हेर्न सक्नुहुन्छ तपाईँहरू बादल छायो।
बादल मस्त उताबाट यस्तो बबाल तारले आइरह, झन् चिसो लाग्ने। ऊ यता त जाडो लाएर यहाँ जाडो लगाइसक्यो। अर्को हेर्नुलाई त खोइ जाडो साडो केही छैन, नाटक पार्नलाई बा पापा के पऱ्यो भइसक्यो मेरो बुढी चाहिँ। अनि मौसम चाहिँ यस्तो बबाल मस्त बादल हिँडिरह। हामी छौँ बादल पारीको देशमा, बादल पारीको देशमा हामी छौँ सेतो भेषमा।
बा के
Wow.
Such a beautiful dialogue. Guys है तपाईँहरू हेर्न सक्नुहुन्छ यो धुवाँ जस्तो देखिरहेको छ, यो धुवाँ होइन कि बादल हो साथी। हामी बादलभित्र छौँ होइन, बादलको भित्र के साथी, बादलको भित्र। यो चाहिँ मौसम। सो गाइज है, बादलको साथ साथमा यहाँ पानी पनि पर्न सुरु भइसकेछ। के भन्नु, पानी परिसक्यो साथी। अब चाहिँ हामी बिजोग भयो त।
के भन्नु र खै हो, सुसाउँदै आयो यार पानी। अनि यो
उयो त अघिको मौसम र अहिलेको मौसम बिफोर आफ्टर देखाउने छु कि म है।
तल त केही पनि देखेन, अब भ्यू देखाउन आउने भनेको हिउँ देखाउन आए जस्तो पो भयो त। धुवै धुवा भ्यू देखाउने भनेको हिउँ देखाउन आए जस्तो भयो।
के देखाउने? त्यही त। सो गाइज है, अघिसम्म चाहिँ ऊ भिडियो बनाइरहेको थियो भने अहिले चाहिँ म भिडियो बनाइरहेको छु।
टुवर छोक्ने कस्तो परेर
कुन टुवर छोक्ने नै यहाँ यस्तो पानी परिरहेछ। बाटो कस्तो होला?
बाटो त झन् चिप्लो, अब त वान प्याक हान्दै जानुपर्छ।
हैया मेरो ड्राइभर चाहिँ
भ्यू हेर्न आएको, भ्यू हेऱ्यो, हेर्दा हे त कति राम्रो बादल आएको भनेको बादल होइन पानी आएछ।
ये क्या हुआ कब हुआ रे, क्या
बादल भनेको त पानी पो आएछ त है।
अस्ति हेर्दा हेर्दा पानी आयो।
कैसे हुआ?
ये क्या हुआ
मसीको हो?
हुआ
नानी दिशा आयो पानी आयो।
गाइज, यस्तो चिसो चिसो मौसममा तातो तातो सेकुवा खानुको मजै छुट्टै।
मिठो।
सेकुवा लभर मिठो छ नि पानी भने पुरा पानी यस्तो मजाले परिरह।
अनि मोटी घरभित्रै छिर भयो अब।
अनि हामी चाहिँ यसरी तातो तातो सेकुवा खाइरहेछौँ।
चिसो भयो क्या
तपाईँहरू पनि यस्तै तातो तातो सेकुवा खानु चाहनुहुन्छ भने मायाटार आउनुहोस्, तातो तातो सेकुवा खानुहोस्। गाइज है, यस्तो अघिसम्म बादल लाग्यो, पानी पर्यो, यस्तो पानी पर्यो होइन। अहिले हेर्न सक्नुहुन्छ मौसम एकदमै फ्रेस छ कि, यस्तो दामी भ्यू आइरह। उता म देखाउँछु है तपाईँहरूलाई। वा कस्तो ढ्याउ पनि आएको कि, अगाडि चटपट खाएको छु नि त। अनि हेर्न सक्नुहुन्छ भ्यू यस्तो दामी आइरह, त्यो बादल सरर फ्रेस भयो कि मौसम एकदमै फ्रेस भयो। अघिसम्म चाहिँ लास्ट पानी परिरहेको थियो भने अहिले चाहिँ मौसम बबाल भइसकेको छ होइन। अनि मेरो बुढा पनि यहाँ जादु बन्नै बन्नै लानु भएको थियो, आधा अधुरा भएको छ।
अब निस्किनु लाग्यो बेलामा चाहिँ उठ्छु।
त्यही भएर म चाहिँ यहाँ भ्यू खिच्न आएको कि कस्तो दामी छ नि है बेबी।
अहिले बल्ल अघि नै त आमा पुरै सेतै भएको थियो यार त्यो बादल। यसो बादल हुस्सु आयो जस्तो लागेको त पानी पो आउँदो रहेछ हौ। त्यो आउने बित्तिकैमा पुरै पानी पर्दो रहेछ।
त्यही त नि, धुवा जस्तो
अहिले चाहिँ उतातिर हल्का फुल्का मात्रै छ, उतातिर क्लियर भइसक्यो अहिले त।
दामी। अहिले चाहिँ मौसम एकदमै ब्युटिफुल क्लियर भइसकेको छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होइन। अब उपरदानगढी पनि जाने भनेको अब के हुन्छ थाहा छैन, अब त्यही गएपछि थाहा हुन्छ छैन।
अब त्यो जाँदा जाँदै थाहा हुन्छ, अब उता गइन्छ गइँदैन के हो, अब नभए नेक्स्ट टाइम आइन्छ कि के हो। मेन चाहिँ हाम्रो टार्गेट भनेको आज मायाटारको थियो।
हामी पुग्यौँ।
सो गाइज हामी मायाटार आयौँ, घुम्यौँ। अब मायाटारको यो के भन्छ अरे माया के अरे मायाटार रिसोर्टमा नि बस्यौँ एकछिन, अनि खाजासाजा खायौँ। खाजा खाँदा खाँदा पानी पऱ्यो, पानी परेर नि यो बादल सादल खुलेर यस्तो राम्रो भ्यू हेरेर हामी अब चलिन्छौँ एकछिनमा है।
अब चाहिँ हामी तलतिर अब एकछिनमा झर्छौँ। म चाहिँ यहाँ जादु भइसकेको छु, तिमी चाहिँ कति बेला जादु बन्ने?
मेरो जाने। चिसो छ गाइस, ब्ल्याङ्केट लिएर आउनु होला।
अब चाहिँ हामी तलतिर झर्नु पर्यो। बाटो एकदमै गाह्रो गाह्रो छ क्या, अनि त्यही भएर बिस्तारै बिस्तारै झर्नुपर्छ।
अरे त्यो आज
हामी तलतिर जान पर्यो। कस्तो पिरो चटपट के सिगा नै आयो त साथी। उता अर्को भ्लगर फेरि भ्लग बनाउँदै आइरहेको छ कि, अर्को भ्लगर पनि भ्लग बनाउँदै आइरहेको छ। त्यही भएर मैले लगाइसकेँ यहाँ जादु।
चिसो लाग्यो चिसो लाग्यो भने म।
हामी चाहिँ अब निस्क्यौँ होइन, बाइकमा चढ्यौँ। अब रफ्तार बिस्तार, रफ्तार त नभनौँ साथी, बिस्तारै जानुपर्छ। बाटो यस्तो छ होइन, एकदमै हामी बिस्तारै राम्रोसँग जानुपर्छ। त्यही भएर हामी चाहिँ अहिले लाग्यौँ बिच बिचमा अझै पनि भिडियो खिच्नेछु म, तपाईँहरू चाहिँ हेर्न चाहिँ नछोड्नु होला क्या साथी, नछोड्नु होला। कस्तो के बाटो त तल झर्दाखेरि त कस्तो के डर लाग्ने, चिप्लिन्छ कि भनेर। अब अघि त यो झर्ना कस्तो सानो देखिरहेको थियो, अहिले त हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, हेरेर मजा लिनुहोस् के, हेरेर मजा लिनुहोस्। कत्रो ठुलो भयो झर्ना पाल साथी। पानी सिमसिम परिरह, त्यस्तो परे होइन, तैपनि हामी रेनकोट लगाएको छौँ। जाडो भएर के साथी, जाडो भएर। वाह कस्तो राम्रो के नजारा।
चाहिँ अब चाहिँ हामी उपरदानगढीतिर जान लाग्यौँ। माइटारबाट फर्किँदै अब यहीँ पुगिसक्यौँ।
हेरिरहेको त्यहाँ मनिषा मनिषा।
लगाइ भइहाल्यो नि त।
मान्छेले
कस्तो राम्रो सजिलो हुन्छ।
के भन्छ, अब आएको बेलामा यता पनि घुमिदिउँ न त भनेर हामी चाहिँ अब माथितिर लाग्यौँ। रातभरि घुम्ने, रातभरि घुम्ने रे। त्यही फेरि अब त्यही हो। के छ बुढा?
ठिक छ बुढी। जादुगर भएर हिँडिरहेछौँ।
ए रोकिन एकछिन, एकैछिन, ए रोकेर ल, ए रोक ल, बेसरी रोक न।
ल हामी यहीँ रोक्यो। के क्यामेरा रोल एक्सन हो। ए दगुडा के भइस् तर ऊ चाहिँ त्यहाँ क्यामेरा अड्काएर छ अनि हामी दौडिँदै जान्छौँ कि साथी। अब चाहिँ हामी यहाँबाट जान्छौँ माथि अनि त्यहाँ क्यामेरामा रेकर्ड हुन्छ।
माछा मार्ने।
मान्छे मा
साथी, सास फुट्ने बेला भइसक्यो। पाँच
म त सेम माछा मारे जस्तै देख्छु।
सास
हो मलाई।
माछा
साँच्ची हो, म त।
ग्यात्त त माछा मार्म सास फुट हुने रहेछ। मेरो बुढा फेरि उता कस्तो गोरो देखेको आज तपाईँ।
पिस खोज्न आएको थियो होइन?
पिस खोज्न आएको, माथि चढ्दा चढ्दा झन् रेस्ट इन पिस भएन।
मुटु निक्लेन फेरि पसिसक्यो।
मेरो मुटु मेरो ढुक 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 भयो।
फेरि धुवाँ आयो।
धुवा यार गाइस।
Oh my God, view त के हो?
के दामी हेर्नु त, घाम करले नि होइन।
घामै रियाक्सन एउटा वाउ दिने अनि पछाडिको क्लिप गरेर
आम्बो, हामी चाहिँ टार्गेट ठाउँमा आइसकेछौँ हो कि के हो। सो welcome ऐतिहासिक किल्ला उपरदानगढी इच्छा कामना साथमा स्वागत गर्दछ होइन। सो मैले जानी नजानी पढेँ, अब गल्ती भए माफी पाऊँ।
नभए ढोक दिउँ।
ढोक दिया, नमस्कार ढोक दिया। मेरा बुढा भी इधर।
यता फोटो खिचौँ।
यहाँ चाहिँ मैले कस्तो राम्रो धारा देखेँ क्या पानी खानलाई, त्यही भएर म यतातिर आएँ। तपाईँहरू हेर्न सक्नुहुन्छ पहाड चढेर त
आउँदाखेरि चाहिँ थिएन, अहिले चाहिँ फाइनली हाम्रो यो पानी खानको लागि यहाँ धारा पनि बनाइदिइसकेको रहेछ।
कस्तो राम्रो बबाल बनाइसकेको रहेछ। हामी त तलबाट माथि चढ्यौँ, माथि चढ्दा तिर्खा लाग्यो, पानी छैन, पानी ल्याउनै बिर्सेथ्यौँ। तर अहिले चाहिँ यस्तो दामी बबाल बनाइदिइसकेको रहेछ पानी खानको लागि। सो त्यसको लागि धेरै धेरै धन्यवाद। कस्तो राम्रो क्या है। यहाँ म पानी खान्छु।
कस्तो लाग्यो पानी तिमीलाई?
राम्रो, एकदम दामी दामी।
नेचुरल पानी।
अब म जादु कपडा चाहिँ खोल्नु पऱ्यो, एउटा दुइटा फोटो खिच्यो भने। हामी चाहिँ यहाँ मेन मूल गेटमा पुगिसकेका छौँ। अब मेरो बुढाले चाहिँ स्वागत।
अब म घुमाउने छौँ, ए म घुमाउने छु।
Cut cut, once more, retake, cut cut.
okay, अब welcome छ तपाईँहरूलाई हाम्रो लाइभ
भिडियोमा भ्लगमा
के अरे भ्लगमा। अब हामी
ढोका खोल्न जान लाग्छु।
आइसकेको छौँ
So guys, welcome back to होइन, हामी चाहिँ उपानधङ्गडीको गेटमा पुगि दाङगढी।
उपर दाङगढीमा आइसकेका छौँ। उपर दाङगढीको यो हो main gate. So come here and let's go to
Welcome back to
चलो।
अंदर। क्या है इसके अंदर?
हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ यहाँ पहिला चाहिँ अलिकति सानो घर थियो, पुरानै घर थियो भने अहिले भने यहाँ नयाँ घर एकदम राम्रो बबाल घर बनाइसकेको छ, देख्न सक्नुहुन्छ। अनि यहाँ माथिबाट चाहिँ भ्यू पनि एकदम बबाल आउँछ। So let's go.
Let's go.
ओए कतापट्टिबाट हो?
ल
आउनुहोस्, अझै यहाँ माथिबाट हामी देखाउनेछौँ तपाईँहरूलाई एकदम बबाल भ्यू भनेको त के गर्ने हो, हिउनै सकिरहेको रहेछ, देखिन हाम्रो कता हो रे? देखिरह त अलिअलि देखिया।
यस्तो गर्छु नि त म। कस्तो बेलुका भयो कि साथी अलिक।
सो गाइज, यो चाहिँ हो हाम्रो पदमपुर गाउँ प्लस जुटपानी गाउँ। त्यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ बेलुका भइसकेको कारणले त्यति राम्रोसँग देखिएन।
अनि ओ त्यो छ नि, त्यो नारायणी हो सायद।
त्यो नारायणीको पुल पनि देखिरह अलिअलि, तर क्यामेरामा कैद हुँदैन। सो सम्झेर हेर्नु होला, त्यही नै हो पुल भनेर जस्ट इमेजिन गर्नु होला। सो यो चाहिँ हाम्रो पूर्वकालमा विश्व के अरे विश्वयुद्ध होइन होला है, खोइ
खोइ के युद्ध थियो,
राजाको पालामा
के के हो त्यो त हामीलाई थाहा छैन, तर किताबमा चाहिँ खोइ कति क्लासको किताबमा चाहिँ थियो कि हामी पढेको थियौँ, त्यो पनि खाएमा।
वार परेको वाला ठाउँ। अनि यो यहाँ खाल्टो चाहिँ किन छ भने, यहाँ खाल्टो किन, यहाँ चाहिँ के राखेर त्यो ढुङ्गा यहाँबाट यसरी गुड्काउँथ्यो अरे,
ढुङ्गाले हामीसँग हतियार थिएन नि त। ओइ पागल, त्यहाँ लड्छ, यता आउनु।
गुड्काउँथ्यो अरे यहाँको ढुङ्गा।
किनकि हामीसँग त्यति हतियार थिएन नि त, एकदमै कम भइसकेको थियो। अनि त्यो गर्दा कारणले हामी चाहिँ यहाँ ठुल्ठुलो ढुङ्गाले उनीहरूलाई प्रहार गरेको रे के। ओ माथि प्लेन पनि रहेछ फेरि।
अनि यो खाल्टो चाहिँ किन बनाएको भने ताकि यो दुश्मनहरू त्यो यो खाल्टोबाट पारी आउँदाखेरि यहाँबाट पुरा ढुङ्गा गुड्काएर,
कसरी कसरी
ढुङ्गा गुड्काएर अनि यहाँबाट मान्छेहरूलाई यहाँ माथि चढ्न नदिनको लागि चाहिँ यो खाल्टो पनि बनाएको हो भनेर भन्नुभएको थियो यहाँको स्थानीय बासिन्दाहरूले। हामीलाई पनि त्यति राम्रोसँग त थाहा छैन, अब हजुरहरूलाई थाहा होला, प्लिज do comment के हो यहाँको पुरा भनेर चाहिँ कमेन्ट गर्नु होला है गाइजहरू।
रिपोर्टर बनाइबडे के रिपोर्टर। त्यही हो।
त्यही हो, welcome छ तपाईँहरूलाई हाम्रो चितवनको एकदम फेमस उपर दाङगढीमा। कस्तो लाग्यो है?
मलाई म चाहिँ हेरेको हेरे, म चाहिँ हेरेको हेरे भएँ।
म बोलेन भनेर मेरो बुढीले एकदम गुनासो गरिरहेको थियो हाम्रो भ्लगमा। सो गाइज, मान्छेहरू भएको बेलामा चाहिँ अलिकति बोल्नलाई हल्का गाह्रो लाग्ने,
वेट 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 वेट, म बोल्छु है। किन बोल्नु भएको थाहा? म बिहाइन्ड the scene देखाउँछु, ब्याकग्राउन्ड देखाउँछु के हेर्न सक्नुहुन्छ। सुनसान छ नि त, त्यही भएर पेत्तर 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 बोले।
किनकि यहाँको इन्भाइरोमेन्ट यस्तो बबाल भइसकेको छ, एकदम बबाल भन्दा नि बबाल, मजा लाग्दो भएको छ कि।
भेला तोरा ओभर रियाक्सन जो भिडियो फोटो खिच्दै हो त्यो।
बेबी कतापट्टि सिन राम्रो आउँछ, म यतापट्टि यसो हिँड्छु नि बेबी कि। हेलो गाइजहरू, सो आज यहाँ मस्त हामी घुमिसक्यौँ, के भन्छ अरे उपर दाङगढीमा आएर हामी घुम्यौँ, यसो फोटोसोटो खिच्यौँ, यता यसो नजरा पनि हेऱ्यौँ, अनि यहाँ टिकटक बनाउने कार्यक्रम नि चलिरह। अनि सो अब यहाँबाट चाहिँ हामी निस्किनु लाग्यो। अब यहाँबाट निस्केर हामी जानेछौँ घरतिर। अब अफरोड बाटोहरू छ, अब बेलुका नै भयो, रात पर्न लाग्यो, त्यही भएर चाहिँ हामी अब चाँडै अलिक टाइममै तल पुग्नुपर्छ, किनकि बाटो अलि नराम्रो छ, त्यही भएर टाइममा तल पुग्यो भने सजिलो हुन्छ हामीलाई। त्यही भएर हामी निस्किन लागेको छौँ। ऊ टिकटक क्विनहरू नि आएर आउँदैछ। अनि हामी म्याडमजी let's go, come here.
कमिला त यहाँ पनि हुँदो रहेछ यार।
अनि यहाँ चाहिँ के हो? ए यहाँ यो खाल्टो पनि छ, यो के
यहाँ थाहा छ गाइस तपाईँहरूलाई, यहाँ चाहिँ राजाको पालोमा मान्छेहरूलाई गाड्ने यो चिहान रे के।
हो र?
तर यो कुवा हो हुन त, तर मान्छेहरू कोही बाहिरबाट पस्यो भने चाहिँ पछि गएर चाहिँ मान्छेहरू यहाँ गाड्थे रे के, त्यही सुनेको मैले है, सुनेको भरमा बोले हो फेरि।
अरू चाहिँ त्यति राम्रोसँग थाहा छैन, अब के कसो हो भनेर चाहिँ हजुरहरूले कमेन्ट मार्फत हामीलाई नि भन्न सक्नुहुन्छ, हामीलाई पनि त्यति राम्रोसँग थाहा छैन। अनि प्लस यहाँको स्थानीय बासिन्दाहरूलाई नि हामीले त्यति सोधेको छैनौँ। जे जति जानेछौँ हामीले, जे जति थाहा थियो त्यो हामीले भनिसक्यौँ हजुरहरूलाई। अब प्लस अब केही छ भने चाहिँ हजुरहरूले भन्न सक्नुहुन्छ। सुस्मी भ्लगले यहाँ क्लोज गर्दै हुनुहुन्छ।
ताली बजाउँदै हो हाम्रो।
So let's go to home.
raincoat आयो, Wine proof आयो, ज्याकेट सुरुवाल आयो।
ले ले ले
नाइट भ्यू है साथी, नाइट भ्यू। तर मेरो क्यामेरा अलिक क्वालिटी भएन, बब्बाल देखिरहेको कि बत्ती बालेर। यसरी के म त कस्तो पागलै हो कि, म पागल, दिमाग छैन नि त मेरो। के भन्छ
म जस्तै हुनुहुन्छ कि भ्लग बनाउनै बिर्सिने टाइपको के।
के भन्छ, अब हामी छुट्टिन लाग्छौँ होइन। अब उनीहरूको बाटो यता, हाम्रो यता। अब फेरि फेरि हाम्रो घर आउँदै गर्नु, हाम्रो घर जाम भनेको होइन, तर।
र घरबाट फोन आएर छ।
लोकेसन लिनु ल, लोकेसन लिनु ल।
लोकेसन
भोलि बिहान।
Bye bye.
ल बाई, फेरि फेरि भेटौँ ल, हाम्रो घर आउनुपर्छ ल।
सो साथीहरू, फाइनली पुग्यौँ हामी घर।
घर पुग्यौँ। यस्तो थकाइ लाग्यो, यस्तो उचालाएर कतिको थाक्यो होला मलाई थाहा छैन, मलाई बसेर थकाइ लाग्यो क्या मलाई।
मेरो यो दुइटै खुट्टा दुख्यो चलाउँदा चलाउँदा, अनि यो दाब्दा दाब्दा हात खुट्टा।
त्यो भिडियोहरू, त्यो मोमेन्टहरू सम्झिँदा एकदमै राम्रो, एकदमै मन खुसी हुन्छ होइन होला।
ठाउँमा पुगेर टक्क यसो हेर्दाखेरि आम्मामा।
सबै दुःख पिर भुलिने रहेछ।
थकान मेटिने। सो साथीहरू, आजको भिडियो यति नै। कस्तो लाग्छ कृपया हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला।
ठिक्क लाइन गयो।
यार।
लाइनै गएर कि साथी?
भिडियो रेकर्ड गर्दा गर्दा लाइन गयो।
लाइन गयो।
अब के गर्नु, यतिकै भयो नि सकाइदिउँ। आजको भिडियो यति नै। कृपया कस्तो लाग्यो हजुरहरूलाई like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Thanks for watching.
Bye bye everyone.